नमस्कार। तपाईलाई एउटा प्रश्न सोधौँ। संसारमा उपलब्ध वस्तुहरूमध्ये, कुराहरूमध्ये सबैभन्दा फोहोर कुरा के हो जस्तो लाग्छ? यही प्रश्न बारेमा एकजना साथीसँग कुरा भइरहेको थियो। संसारमा सबैभन्दा फोहोर कुरा के होला? कुरै कुरामा निस्कियो पैसा, अर्थात् नोट। अनि मैले सम्झेँ एउटा कविता, एउटा नोटको जीवनी। कवि भूपेनले एउटा कविता लेखेका छन् यही शीर्षकमा, एउटा नोटको जीवनी, जसमा उनले एउटा नोटको यात्राको कुरा गरेका छन्। अनि सम्भवतः संसारमा सबैभन्दा फोहोर कुराहरूमध्ये नोट हुनुपर्छ भन्ने जस्तो निष्कर्ष हामीले निकाल्यौँ, सम्भवतः होला पनि। यो कविता म तपाईँलाई सुनाउँछु आजको श्रृङ्खलामा, एउटा नोटको जीवनी, जुन कविता भूपिनको सुप्लाको हवाईजहाज नामक कविता सङ्ग्रहमा सङ्ग्रहित छ। कवि भूपिन समकालीन नेपाली साहित्यमा उम्दा कवि, प्रतिभाशाली कविका रूपमा परिचित छन्। एउटा नोटको जीवनी। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एउटा नोट छ। म त्यसको जीवनी पढिरहेछु। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। म त्यसको जीवनी पढिरहेछु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै ब्याङ्कको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढ्यौला चोबेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। ब्याङ्कबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा बगरेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुगाग्रस्त साहुको हातमा। नोटमा साहुको सिँगान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा, जो भर्खरै पिसाब फेरेको हातले नोट गन्दै थियो। पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिक्नीको हातमा। नोटमा टाँसियो मासिक स्रावको रगत। पुग्यो नोट यौनकर्मीको हातमा, जसमा टाँसियो चिप्लो यौन रस। भ्रष्ट, तस्कर, दलाल, पण्डा, नेता, हिप्पोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किलकिले अँठाएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको वासना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेछु एउटा नोटको रोमाञ्चक जीवनी। म पढिरहेछु एउटा नोटको रोमाञ्चक जीवनी, तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट? किन सबैभन्दा सफा लाग्छ मानिसलाई यो फोहोरी नोट? मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एउटा नोट छ। म त्यसको जीवनी पढिरहेछु। म त्यसको जीवनी पढिरहेछु। धन्यवाद।